लेक लाग्यो भन्छ, कसैलाई लागेन भन्छ होइन। है, बुढो मान्छे त्यो एजको जाँदा पनि लेक चाहिँ लागेन, भर्खरको लाग्यो भन्छ होइन। यो चाहिँ रिजन चाहिँ के हो?
लेक लाग्ने भनेको अब जस्तै कोही अब शेर्पा भनौँ न, कोही उहाँ त्यहीँ 5000 उहाँहरू त अब जन्मिनु भएको लाइक 4500देखि 5000 यस्तोमै जन्मिनु भएको, उहाँहरूलाई त प्रब्लम भएन। तर कहिलेकाहीँ अब बडी, त्यो बडीमा भर पर्ने कुरा हो, उहाँहरूलाई पनि लेक लाग्न सक्छ। यदि हेलचेक्राइ गऱ्यो भने मलाई पनि लाग्न सक्छ। अब म गइरहने मान्छे भएको कारणले पनि मलाई पनि लाग्न सक्छ। सो त्यो बडीमा भर पर्छ।
ए ओके।
तर हाम्रो लेक लाग्ने भनेको चाहिँ मोस्टली 4000 एरिया अल्टिट्युडबाट सुरु हुने हो होइन, लाइक 3500 to 4000बाट। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ 4000देखि चाहिँ अब त्यो अक्सिजनको जुन त्यो अक्सिजन जुन हाम्रो यो सी लेभलमा फैलिएको हुन्छ त्यो चाहिँ टाइट भएर फैलिएको हुन्छ नि, माथि चाहिँ एकदम त्यो छरिएर फैलिएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रो बडीमा चाहिँ इनफ अक्सिजन हामीले पाइरहेको हुँदैन। त्यसको लागि चाहिँ हामीले बिस्तारै जुन हामी हाम्रो आइटिनेरी हुन्छ नि त्यो चाहिँ त्यही अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ। र माथि 4000 पछि चाहिँ दिनको 500को अल्टिट्युडमा चाहिँ ट्राभल गरेको राम्रो। त्योभन्दा बढी गऱ्यो भने हाम्रो बडीले एडजस्ट गर्न अलिक गाह्रो हुन्छ। त्यही अनुसारले अनि हाम्रो बडीमा चेन्जेसहरू आउने हो। अनि अब लागिहाल्यो भने चाहिँ सबसे पहिला गर्ने भनेको डिसेन्ट, तल झरिहाल्ने हो। होइन भने हामीसँग अहिले नेपालमा पाउने भनेको जोलामाइट भन्ने एउटा औषधि पाउँछ, अल्टिट्युड प्रिभेन्सन अथवा त्यो क्योर त नर्मल भन्नाले मोस्ट अफ the मेडिकलमा चाहिँ पाउँछ, फार्मेसीहरूमा चाहिँ, ठमेलमा पाउँछ धेरै जस्तो चाहिँ, किनभने टुरिस्टिक एरिया हो नि त त्यो ठमेल।
नर्मल मेडिकलहरूमा पनि पाउँछ चाहिँ? ए ओके।
अनि यता पोखराको साइडतिरको टुरिस्टिक एरियामा चाहिँ मेनली पाउँछ। त्यस्तो छ। अनि त्यो पनि फेरि कति एमजी खाने हो, प्रिभेन्सनको लागि लिने हो भने अगाडि कति एमजी खाने र पछि क्योरको लागि खाने हो भने कति एमजी खाने हो, त्यो सबै बुझेर चाहिँ जानुपर्छ।
त्यसको लागि चाहिँ छ नि, जुन लागिहाल्यो भने चाहिँ त्यसको फर्स्ट एड चाहिँ के हो त? मानौँ त्यो औषधि अहिले भयो होला होइन, पहिला त थिएन नि त। धेरै मान्छेहरू लेक लाग्यो, कोही चाहिँ अब हुन्थ्यो नि त एउटा एक्सिडेन्ट केही न केही हुन्थ्यो लेक लागिसकेपछि।
हजुर, पहिला फर्स्ट एड मेन भनेको त झर्ने नै हो, किनभने एउटा अल्टिट्युडमा जस्तै अब 3000बाट मान्छे गइरहेछ होइन, 4000मा पुग्यो, 4000 अथवा 4500मा पुग्यो भने त्यो मान्छे तल 3000मा अब झर्नै पऱ्यो क्या, झर्नै पऱ्यो।
त्यस्तो फर्स्ट एड चाहिँ के हो खास? 3000मा झर्नै पर्यो। अनि मानौँ ल लेक लागेर गाह्रो भइसक्यो, झर्नै सक्ने कन्डिसन भएन।
कन्डिसन भएन भने चाहिँ हाम्रो ट्राभलरहरूको, फरेनरहरूको चाहिँ इन्सुरेन्स हुन्छ होइन, रेस्क्यु भन्ने हुन्छ।
ए ओके।
कति हजार मिटरसम्म चाहिँ रेस्क्यु गर्नु मिल्ने त्यो इन्सुरेन्स पोलिसीमै खुलाएको हुन्छ।
ए
त्यो अनुसारले हामीले रेस्क्यु बोलाएर हेलीलाई फोन गरेर हेली बोलाएर अनि हामीले तुरुन्तै मेडिकल यो केयरमा पठाइहाल्नुपर्छ।
ए त्यसो जसो त्यसको चाहिँ अब हुन्छ नि, कोही बेला गाह्रो भइरहेको छ, सास फेर्नु त गाह्रो हुने नि लेक लागिसकेपछि सास फेर्नु गाह्रो हुन्छ।
धेरैवटा सिम्टम हुन्छ। सुरुमा टाउको दुखाइबाट हुन्छ होइन, टाउको दुखाइ, अब नजिया भयो, अनि डिजिनेस भयो, यो आँखाको यो।